नमस्ते सम्पूर्णलाई, मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज चाहिँ स्यामसङ मोबाइलबाट वाइफाईको पासवर्ड कसरी हेरिन्छ र वाइफाईको पासवर्ड कसरी चेन्ज गरिन्छ भन्ने सानो जानकारी लिएर उपस्थित भएको छु। यो जानकारी सबैलाई नहुन सक्छ, उहाँहरूको लागि यो भिडियो उपयोगी हुनेछ। र मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब र लाइक पनि गरिदिनु होला। र सबभन्दा पहिले हामी सेटिङमा जानुपर्ने हुन्छ। यो वाइफाई चेन्ज गर्नको लागि हामी अब वाइफाईको पासवर्ड कसरी चेन्ज गरिन्छ भन्नेतिर जाउँ। सबभन्दा पहिले हामी सेटिङमा जानुपर्ने हुन्छ। सेटिङमा गइसकेपछि कनेक्टमा जानुहोस्, कनेक्ट वाइफाईमा वाइफाई क्लिक गर्नुहोस्। यति गरिसकेपछि तपाईहरू यस्तो खालको इन्टरफेसमा आइपुग्नुहुन्छ। यहाँ आइपी एड्रेसदेखि क्रोम ब्राउजरमा गएर पनि चेन्ज गर्न सक्नुहुन्छ, तर डाइरेक्ट म्यानेज राउटरमा गएर सजिलो पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईहरू यस्तो खालको इन्टरफेसमा आइपुग्नुहुन्छ। यसमा एडमिन टाइप गर्नुपर्ने हुन्छ। एडमिन टाइप गर्दाखेरि तपाईहरू जहिले पनि स्मल लेटरमा टाइप गर्नुहोला। क्यापिटलमा टाइप गर्यो भने लगइन हुँदैन। हेर्नुहोस्, ट्राईको लागि म गर्दैछु। क्यापिटलमा गरेँ तर लगइन भएन। फेरि पनि म क्यापिटलमै गरेर देखाउँछु। पासवर्ड पनि एडमिनै राख्नुपर्ने हुन्छ। मैले अहिले क्यापिटलमा गरेर देखाउँदैछु, हेर्नुहोस् लगइन भएन। तपाईहरू जहिले पनि स्मल लेटरमा गर्नुहोस्। यो चाहिँ स्मल लेटरमा गर्दैछु। पासवर्डमा नि एडमिन नै राख्नुहोला। लगइन गर्नुहोस्। हेर्नुहोस्, यसरी लगइन गरेपछि यस्तो खालको इन्टरफेसमा आइपुग्नुहुन्छ र तपाईहरू सेटिङमा जानुपर्ने हुन्छ, वाइफाईको सेटिङमा। यसरी क्लिक गरिसकेपछि तपाईहरू यस्तो खालको इन्टरफेसमा आइपुग्नुहुन्छ। हेर्नुहोस्, तपाईहरू अब सिक्युरिटीमा जानुपर्ने हुन्छ। यहाँनिर सिक्युरिटी छ, वाइफाईमा जानुहोस्। वाइफाईमा गइसकेपछि यस्तो खालको इन्टरफेसको छ। यहाँ सिक्युरिटी छ, यहाँ सिक्युरिटीमा जानुहोस्। सिक्युरिटीमा गइसकेपछि हेर्नुहोस्, हाम्रो पुरानो पासवर्ड यहाँनिर छ। हेर्नुहोस्, मजाले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, जुम गरेर देखाएँ। र यहाँदेखि तपाईहरू पासवर्ड मजाले चेन्ज गर्न सक्नुहुन्छ। म पनि पासवर्ड चेन्ज गर्दैछु, त्यसैले म यहाँ छोपेर राखेको छु। तपाईहरू पनि यसरी पासवर्ड चेन्ज गर्नुहोस्। मजाले पासवर्ड चेन्ज गरेर तपाईहरू वाइफाई चलाउन सक्नुहुनेछ। यो स्यामसङ मोबाइलदेखि मात्र हुनेछ। यसरी पासवर्ड चेन्ज गरिसकेपछि सेभमा क्लिक गरेपछि पासवर्ड चेन्ज हुन्छ। हेर्नुहोस्, हाम्रो वाइफाई चेन्ज भइसकेको छ। पहिलाको पासवर्ड वाइफाईलाई फर्गेट गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, यो फर्गेट गरौँ। कहाँ गयो वाइफाई? यहाँ हेर्नुहोस्, यो वाइफाईलाई फर्गेट गर्नुपर्ने हुन्छ। कनेक्ट गर्दा पनि हुँदैन, पासवर्ड चेन्ज भइसकेको छ। यसलाई फर्गेट गर्नुहोस्। फर्गेट गरिसकेपछि तपाईँहरूले राख्नुभएको पासवर्ड राख्नुहोस्। म पनि आफ्नै तरिकाले राख्छु, अघि राखेको। तपाईँहरू पनि अघि राखेकै यसरी राख्नुहोला। कनेक्ट गरिदिनुहोस्। हेर्नुहोस्, कति मजाले चेन्ज भयो हाम्रो पासवर्ड, यी आइसकेको छ।
कनेक्ट भइसकेछ। यसरी तपाईहरू पनि आफ्नो पासवर्ड चेन्ज गरेर मजाले चलाउन सक्नुहुन्छ र यसरी चेन्ज गरेर अरूहरूकोमा पनि हालिदिन सक्नुहुन्छ अरूहरूको मोबाइलमा। यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो सल्लाह सुझावको लागि कमेन्ट बक्समा राखिदिनुहोला। र आजको भिडियो समाप्तिबाट बिदा लिन चाहन्छु। अर्को भिडियोमा पनि यस्तै यस्तै मिठो मिठो भिडियोहरू लिएर आउनेछु। तबसम्म बिदा दिनुहोस्। नमस्ते।